र यो अहिलेको संविधानप्रति हाम्रो सरकारको पूर्ण वफादारी छ। संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र यहाँभित्र चित्त नबुझेका कुराहरू पनि यही संविधानमै लेखेका, उल्लेख गरिएका धाराहरूमा टेकेर नै सुधार गर्ने भन्ने पार्टीको घोषित नीति छ। यति मैले भन्न आवश्यक ठाने, किनकि बाहिर बजारमा कहिलेकाहीँ संविधानै फाल्छन् कि यत्रो प्रचण्ड बहुमत छ भन्ने छ। धारा 274 ले संविधान संशोधनको विधि तय गरिदिएको छ। धारा 275 ले जनमत सङ्ग्रह लगायतका विषयहरूलाई गरेको छ। त्यो दुईटा खुड्किलामा नै टेकेर हामी अगाडि जाने हो। र अहिलेको सङ्घीय ढाँचा, यो प्रादेशिक संरचना, स्थानीय सरकारहरूको सङ्ख्या, आकार, उनीहरूको ल्याकत, यो सबैका बारेमा पनि हामी त्यो संवैधानिक फ्रेमभन्दा बाहिर गएर गर्दैनौँ। यति कुरा यहाँहरूलाई मैले राख्न चाहेँ।